यो चाहिँ हाम्रो जति पनि साहित्य अनुरागीहरू, साहित्यकारहरू हुनुहुन्छ है, यस साहित्य परिषदका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको माया हो। र म त्यो माया चाहिँ कसरी कमाएँ भन्दाखेरि मैले काम गरेको थिएँ। म साहित्य सचिव हुँदाखेरि केही काम गरेँ, तर प्रमुख प्रमुख कामहरू गरेँ। र म साहित्य सचिव हुँदाखेरि नै हामीले राष्ट्रिय स्तरको कविता प्रतियोगिता आयोजन गरेर एउटा भारतभरिका कविहरूको, शीर्ष कविहरूको कविताको एउटा सङ्ग्रह पनि हामीले प्रतिनिधि कविता भनेर निकाल्यौँ। एउटा उच्च कोटिको त्यो काम भएको छ भने अरू जति पनि हामीले यहाँबाट नियमित रूपमा निस्कने प्रकाशित हुने जुन पत्रिकाहरू जस्तै कनका भयो, भानु स्मारिकाहरू भयो, यी चाहिँ अब के थियो भने कतिवटा स्मारिका यी किताबहरू चाहिँ अब एउटा यसै अब औपचारिक रूपमा निस्किने मात्र गर्थ्यो। तर मैले एकदम राम्रा राम्रा लेखकहरूलाई आग्रह गरेर है एउटा राम्रो दस्तावेजीकरण होस् भनेर त्यस्तो 3-4वटा पुस्तकको पनि यसरी हामीले निकाल्यौँ, मेरै सम्पादनमा निकाल्यौँ। र एउटा हाम्रो यो सम्पूर्ण काम चाहिँ एउटा टिमवर्कमा पनि भएको हो। यसमा साहित्य परिषदका सदस्य, कार्यकारी समितिका सदस्य र गैर सदस्यहरूले पनि यसरी सामूहिक रूपमा हामी यो काममा चाहिँ त्यसरी हामीलाई साथ दिनुभएकोले गर्दाखेरि आज एकदम म अब अहिले कार्यकारी समितिदेखि बाहिर साथीहरू जस्तै अब प्रवीण खालिङ, प्रवीण राई जुमेली, सुधा एम राई दिदीहरू, उहाँहरूलाई सम्झना गर्छु। उहाँहरूले प्रत्येक मेरो जुन साहित्य सचिवको कार्य उसमा चाहिँ उहाँले पुरा साथ दिनुभएको छ र त्यसरी एउटा टिमवर्कमा चाहिँ यो सफल भएको थियो। र त्यसरी आज मैले धेरैको मन जितिसकेको थिएँ र त्यो नै आज भोटमा, मतमा परिणत भएको छ।
अब त तपाईँको जिम्मेवारी पनि बढेको छ होइन, अनि अब के सोच्नु भएको छ यो कार्यकालमा चाहिँ यो यो काम गरेर देखाउँछु भनेर?
मैले यो धेरै हाम्रा कार्यकारी समितिका जो निर्वाचित हुनुभएको छ उहाँहरूले त अगावै सामाजिक सञ्जालहरूमा यस्तो यस्तो गर्छौँ भनेर उहाँहरूले सबैले हालिसक्नु भएको छ, तर मैले गरेको छुइनँ। किन भन्दाखेरि पहिला आफू निर्वाचित हौँ, मैले सोचिरहेका कुराहरू छन्। सबैभन्दा पहिला त साहित्य परिषद कार्यक्रममुखी नभएर अब कार्यमुखी हुनुपर्छ। हामी फेस्टिभल र प्रोग्राम्सहरूलाई मात्रै ध्यान नदिएर है, कार्यक्रमहरूलाई मात्रै ध्यान नदिएर युवा पुस्ताका धेरै साहित्यकार, लेखकहरू छन्, उहाँहरूलाई समेट्नु हामीले अझ पनि सकेका छैनौँ। यो साहित्य परिषदको भवन चाहिँ भवनमा चाहिँ अब पत्र साहित्यका जुन युवाहरू छ, साहित्य क्षेत्रमा लागेका युवाहरू छन्, उनीहरूलाई कसरी, हाम्रा नयाँ पिँढीहरूलाई कसरी साहित्य भनेको चाहिँ साहित्यले चाहिँ समाजलाई मार्गदर्शन गराउँछ भन्ने कुरा हामीले आज पनि सन्देश दिन सकेको छैनौँ। त्यस्ता युवा पिँढीहरूलाई चाहिँ यहाँ स्थान दिनुपर्छ र भोलिका दिनमा यो साहित्य परिषद थाम्ने चाहिँ युवा पिँढी हुनुपर्छ भन्ने त्यो विश्वास दिलाएर हामीले त्यसरी पुस्ता हस्तान्तरण गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र कार्यशालाहरू हुनु जरुरी छ। साहित्यका विभिन्न विधाहरू छन्, त्यसमाथि कार्यशाला हामीले आज पनि समाजलाई चाहिँ कसरी अगाडि बढाउनु, समाजको वर्तमान स्थिति के छ त्यो चाहिँ साहित्यले डोर्याउनु पर्यो नि समाजलाई, त्यो चाहिँ के हामी डोर्याउँदैछौँ के त भन्ने कुरामा आत्मचिन्तन हामीले गर्नुपर्ने त्यस्ता विषयमाथि चाहिँ कार्यशालाहरू गर्ने विचार गरेका छौँ। र नयाँ पिँढीका साहित्यकारहरू, युवाहरूलाई चाहिँ साहित्य भन्ने कुरा चाहिँ ठुलो विषय हो, यसले चाहिँ समाजलाई डोर्याउनुपर्छ। पहिला पहिला साहित्यले राजनीतिलाई डोर्याउँथ्यो, हिजोआज कतिवटा ठाउँमा देख्छौँ साहित्य नै राजनीतितिर डोरिरहेको स्थिति पनि छ। त्यस्तो नभएर साहित्यले चाहिँ राजनीति, समाज सबैलाई, सबै तब्कालाई डोर्याउने खालको एउटा त्यो खालको गति यो नेपाली साहित्य परिषदले लियोस् भन्ने लाग्दछ। पूर्वाधारहरू निर्माण भन्ने कार्यहरू त भइरहेको हुन्छ, तर अबका पुस्ताहरूलाई साहित्यको वास्तविक अर्थ के हो त्यो हामी बताउनुका लागि केही न केही यो 3 वर्षको कार्यकालमा काम गर्नेछौँ। त्योभन्दा ठुलो सपना मैले देखिरहेको अहिलेको स्थितिमा छैन।